साँच्चै भनौँ भने भित्र आउने कट्टु पनि हाम्रो 12-13 वर्षमा महिनावारी हुँदा चाहिँ हामीले चाहिँ कट्टु पनि भेटेको थिएन। धादिङ सुनौला बजार गाविसमा जन्मेको हामी, अनि एकदमै गाह्रो कठिनै थियो। अब बलटहरू बग्ने कसरी रोक्ने भन्ने, अब मम्मीहरूले एउटा लुङ्गी पेटीकोट त्यतिखेर जमाना दुःख कठिनै थियो, मम्मी बुवाहरूले दिन सक्नु हुँदैन थियो। त्यो टालोहरू राख्दा चाहिँ अब झर्ने, बच्चाहरू दौडिनुपर्छ, खेल्नुपर्छ बाहिर, अब कस्तो गाह्रो थियो। अनि नानीहरूलाई मैले यो प्याड दुइटै नानीहरूलाई चाहिँ युज गर्न सिकाएँ, ल तिमीहरू नानीहरू फुटबल खेले पनि दौडे पनि त्यो चाहिँ झर्दैन भन्ने कुरो मेरो दुइटै नानीहरूलाई चाहिँ यो प्रयोग गर्न पनि मैले जानकारी दिन र युज गर्न पनि सिकाउन सकेँ। अनि त्यतिखेरको समय चाहिँ कति आत्तिन्थेँ म भने, अब बच्चाहरूलाई 8-9 पढ्ने बेला एक मुठी साग बेचेर एउटा दुईवटा किलो मुला बेचेर मैले कसरी पढाउँला भन्ने एउटा एकदम हरेस जस्तो पनि हुन्थ्यो कुनै बेला क्या। अब बच्चाहरू म चाहिँ यस्तो थिएँ सर, मेरो बहिनी एकजना यहाँ पहिला सुरुमा अफिसमा काम गर्नुहुन्थ्यो, अनि म चाहिँ त्यति मिसिनहरू पनि चलाउन छोएकै थिएन भने पनि भयो, मैले मिसिन त छोएकै थिएन। अनि मैले चाहिँ मलाई पनि यस्तो काम पाए नै हुन्थ्यो भन्ने कुरा गरेँ। अनि गरेपछि अनि यहाँ आइपुगेँ म। अनि बहिनीले चाहिँ पहिल्यै हप्ता 10 दिन पहिला अगाडि सिकिसक्नु भएको थियो। अनि मलाई चाहिँ सुरुमा आएर मिसिन सिक्यो, अनि धेरै समय लाग्यो मलाई मिसिन सिक्नलाई, धागो बेर्नबाट लिएर, अनि कस्तो गाह्रो कठिनै नै भयो। अनि एक महिना जति नै गाह्रो भयो। अनि त्यहाँपछि मिसिनहरू चलाउन सिकेँ, अनि खुसी लाग्यो। प्याड बनाउने भन्ने मैले चाहिँ त्यस्तो थियो थाहा थियो, अनि कस्तो प्याड होला भन्ने अनुभव भयो। हामीले चाहिँ अब बाहिर यस्तै टालोहरू युज गरेर बसिरहेको थियो। अनि यहाँ आएपछि चाहिँ धेरै साथीहरूले सिकाउनु भयो मलाई, हरेक थरी छ यहाँ, एक थरी मात्रै होइन। अनि धेरै दिनसम्म मैले हरेक थरीलाई मिहिनेत परिश्रम गरेँ। अनि अहिले 3 वर्ष जति भयो यहाँ काम गरेको। अनि अहिले चाहिँ हामीले यो ठाउँमा आएर चाहिँ अफिसमा आएर चाहिँ सिलाइ मात्रै होइन, लाउने प्याडको मात्रै होइन, धेरै कुराहरू म्यामहरूले चाहिँ हेल्थ ट्रेनिङ दिनुभयो। हप्ता हप्तामै 10 दिनमै हेल्थ ट्रेनिङ हुन्थ्यो। अनि महिनावारी भनेको के हो, अनि हामी महिनावारी हुँदा कस्तो ठाउँमा कस्तो कपडा युज गर्थ्यो, अनि कस्तो कठिनै हाम्रो बेलामा त अझ यस्तो प्याडहरू भन्ने पनि थाहा थिएन सर हामीलाई, अब बजारको पनि थाहा थिएन। हामीले चाहिँ अब साँच्चै भनौँ भने भित्र आउने कट्टु पनि हाम्रो 12-13 वर्षमा महिनावारी हुँदा चाहिँ हामीले चाहिँ कट्टु पनि भेटेको थिएन। धादिङ सुनौला बजार गाविसमा जन्मेको हामी, अनि एकदमै गाह्रो कठिनै थियो। अब बलटहरू बग्ने कसरी रोक्ने भन्ने, अब मम्मीहरूले एउटा लुङ्गी पेटीकोट त्यतिखेर जमाना दुःख कठिनै थियो, मम्मी बुवाहरूले दिन सक्नु हुँदैन थियो, अनि धेरै नै गाह्रो कठिनै थियो। अनि यहाँ चाहिँ धेरै हेल्थ ट्रेनिङ दिने चाहिँ म्यामहरूलाई चाहिँ मैले यस्तो धेरै कठिनै चाहिँ म्यामहरूलाई बताएँ, अनि खुसी लाग्यो। अहिले त यस्तो अनि आफ्नो नानीहरूलाई पनि यही प्याड अब स्कुल जान्छन् बच्चाहरू, अनि त्यो टालोहरू राख्दा चाहिँ अब झर्ने, बच्चाहरू दौडिनुपर्छ, खेल्नुपर्छ बाहिर, अब कस्तो गाह्रो थियो। अनि नानीहरूलाई मैले यो प्याड दुइटै नानीहरूलाई चाहिँ युज गर्न सिकाएँ, ल तिमीहरू नानीहरू फुटबल खेले पनि दौडे पनि त्यो चाहिँ झर्दैन भन्ने कुरो मेरो दुइटै नानीहरूलाई चाहिँ यो प्रयोग गर्न पनि मैले जानकारी दिन र युज गर्न पनि सिकाउन सकेँ। अनि अहिले हामीले हरेक ठाउँमा स्कुलहरूमा अनि जवान नानीहरूलाई यो प्याड युज गर्दा चाहिँ हामीलाई फाइदा हुन्छ, किनभने मम्मी बाबासँग पैसा हुँदैन, हामीले एक सेट ल्यायो भने वर्ष 2 वर्षलाई पुग्छ। अनि एक प्याकेट पसलको ल्यायो भने हामीलाई साँच्चै भनौँ भने हेभी फ्लो हुनलाई चाहिँ दिनभरिलाई पनि हुँदैन भनेर चाहिँ यसरी जानकारी आफ्नो दिदी बहिनीबाट लिएर आफ्नो छिमेकीमा भोरले धादिङ सुनौला बजार भोरले जाँदा पनि आफ्नो सराएको र बच्चाहरूलाई पनि धेरै कुराहरू सिकाउन सकेँ मैले चाहिँ। अनि त्यो कुरामा चाहिँ धेरै खुसी लाग्यो, किनभने मैले त त्यतिखेर प्याड भन्ने त के हो, कमसेकम सानो टालो पनि नभेटेको मान्छे म। महिनावारी सुरुमा हुँदा चाहिँ एक्लै बस्नु र साथीहरूसँग बसेर एउटा काम गर्न चाहिँ छुट्टै एउटा ऊ हुँदो रहेछ जस्तो मलाई चाहिँ म अनुभव भयो सर। अनि मेरो घरमा छोराछोरीलेबाट लिएर श्रीमानले लिएर तैँले मिसिन सिक्न जान्दैन थियो होइन, तैँले यत्रो मिसिन सिकेर यत्रो काम गर्न सक्ने भयो भनेर श्रीमानले पनि त्यति कुराहरू भन्नुभयो मलाई। अनि अब नगरेर रहेछ हामीले गरेपछि त सकिहालिन्छ नि भन्ने त्यस्तो अनुभव चाहिँ मैले धेरै कुरा पाएँ अफिसबाट चाहिँ।
मेसिन चलाउन सिकेर यो प्याड सिलाउने सिप त लिनुभयो होइन?
हजुर।
यो सिपसँगै घरको आर्थिक उपार्जन पनि भएको छ कि कस्तो छ?
अब बच्चाहरूको लागि आफूले आफ्नो लागि अब श्रीमानसँग खर्च माग्नु परेन, अनि केही लाउनु पर्ने आफूले किन्न पाएँ। अनि बच्चाले पनि मम्मी यस्तो थियो भनेपछि त बच्चाहरूले त एक्कासी मम्मीसँग माग्छ नि त पैसा, बाबासँग त छैन भनेपछि बच्चा तर्सिन्छ। अनि मलाई चाहिँ तिनटै छोरा अहिले 9मा पढ्छ, छोरी 7, कान्छी छोरी 5, जे कुरा पनि मलाई भन्ने छ कि बच्चाहरू चाहिँ। अनि यहाँ काम यस्तो अफिसमा काम गरिसकेपछि चाहिँ बच्चाहरूलाई चाहिँ मैले जे भने जतिखेर यति खर्च चाहियो मम्मी भन्यो भने चाहिँ मैले चाहिँ बच्चाहरूको लागि चाहिँ त्यो दिन सकेँ। अनि आफूलाई पनि अब कहीँ जानु पऱ्यो भने खर्च चाहिने हुन्छ, श्रीमानसित यति चाहियो भन्न परेन। अनि धेरै नै यहाँबाट चाहिँ काम गरेर अफिसमा धेरै कुराहरू सिकेर पैसा आर्थिक घटी कमी पनि बच्चाहरूलाई पनि धेरै नै मेरो चाहिँ बच्चाहरूले पनि एकदमै यो त काट्ने पट्याउने अब फेरि छाप्ने काम पनि हुन्छ, बच्चाहरूले पनि एकदम साथ दिने, बेलुका बेलुकामा त्यस्तो कामहरू गरिदिनु भयो। म चाहिँ बच्चाहरूलाई पनि धेरै बच्चाहरूले साथ दिए अनुसार चाहिँ अब सिलाउने काम मात्रै हुँदैन, त्यो लाइनर लिएर जानु पऱ्यो, एउटा सर्जर गरेको काट्नु पऱ्यो, त्यसमा छाप्नु पऱ्यो। अनि त्यो पनि श्रीमानले तिनवटा बच्चाले पनि मलाई चाहिँ धेरै नै साथ दिनुभयो घरमा। बिहान बेलुका गरेर म 5 बजे उठ्थेँ अनि बेलुका 10 बजीसम्म काम गर्थेँ काम भएको बेला। अनि धेरै मिहिनेत परिश्रम हामी जति 5जना परिवारले चाहिँ एकदम उत्साह दिनुभयो, त्यो पनि ठुलै कुरा हो।
बाहिरबाट अर्डर निकै आउँदाखेरि महिनाको कति रुपियाँसम्म कमाउनु भयो?
हामीले भयो बिहानदेखि बेलुकासम्म मिहिनेत परिश्रम ल यति गर्नु, यति अर्डर आएको छ, यति गर्नुपर्छ भने नि 25-26 हजारसम्म त्यति मैले मात्रै गरेर त होइन, परिवार सुद्धै मिलेर मेरो चाहिँ अब श्रीमान बच्चाले पनि बिहान बेलुका सघाइदिने यताउति गरेर चाहिँ त्यतिसम्म भयो। म चाहिँ फेरि अब छुट्टै यस्तो रुम लिएर बसेन कि, त्यहाँ घरमा रेखदेख पनि गर्ने र बसेको छु कि म चाहिँ त्यहीँ काम गर्ने, भाडासाडा तिर्न नपर्ने, अनि बिहान बेलुका त्यहाँ काम गर्ने, 12 बजी यहाँ आउने, काटकुट गर्ने, फेरि घर जाने, सिलाउने, त्यस्तो गरेर चाहिँ अब यहाँको लागि नि यहाँ पनि काम भयो, घरमा पनि बिहान बेलुका चाहिँ त्यहाँ मिहिनेत चाहिँ गर्न सकेँ त्यति बच्चाहरूले गर्दाखेरि। त्यो
घर खर्च मात्रमा सीमित हुन्छ कि बचत गर्नु भएको छ?
अब अलिअलि बचत थियो सर, अहिले चाहिँ घर बनाइरह, अब त्यति खर्च भयो जे अलिअलि बचत गरे अनुसार श्रीमान र आफू मिलेर अलिअलि अब तिनवटा बच्चालाई पढाएर खुवाएर लाउन दिएर सरी हरेक कुरा हेरेर अनि त्यो अलिकति भने नि बचत भयो र त्यो चाहिँ काम लाग्यो यतिखेरको समयमा चाहिँ भन्ने सोच हुँदो रहेछ भन्ने भयो। आफूले पनि कमाउँदाखेरि यति हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने सोच आयो।
बहिनीसँग जोडेर डेज फर गर्ल्समा आइ नपुगेको भएदेखि तपाईँ कहाँ हुनुहुन्थ्यो होला यति बेला?
म चाहिँ यस्तो थिएँ सर, अब त्यहाँ घरमै बस्नु भन्दाखेरि म 8 पुगेर 9 लाग्यो अहिले, यहीँ तल छ घर चाहिँ। त्यहाँ बस्दा चाहिँ कस्तो म हिसाबमा थिएन, यसरी बोल्न पनि नआउने, कोही साथी चिनेको पनि थिएन। म चाहिँ सानो एउटा तरकारी बारी छ त्यहाँ, त्यही तरकारी बेचेर चाहिँ मैले एलकेजी युकेजी 1मा पढ्दा चाहिँ मैले बच्चाहरूलाई पनि पेन्सिल र कापी चाहिँ मैले चोकमा बसेर पनि तरकारी बेचेर अनि त्यो बच्चाहरूलाई चाहिँ सामग्रीहरू पनि पुऱ्याइरहेको हो होइन। अनि यहाँ चाहिँ त्यस्तो बन्धनमा जस्तो अब त्यही लिन आयो भने यहाँ चोकसम्म आउने, अनि कोही यस्तो चिनेको हालो हे भन्ने छैन, घरपेटीसँग दाईहरूसँग बोल्ने, दिदीहरूसँग बोल्ने, आफ्नो बच्चासँग बोल्ने। अब त्यहाँ ओल्लोहरू पल्लोहरू कोठामा बस्ने मान्छे पनि छैन म कहाँ। अनि त्यत्तिकै एकदम भित्र बसेको मान्छे जस्तो कि भित्रै बसिरहेको मान्छे कस्तो हुन्छ नि, बोल्दै नबोल्ने एकदम। त्यतिखेरको समय चाहिँ कति आत्तिन्थेँ म भने अब बच्चाहरूलाई 8-9 पढ्ने बेला एक मुठी साग बेचेर एउटा दुईवटा किलो मुला बेचेर मैले कसरी पढाउँला भन्ने एउटा एकदम हरेस जस्तो पनि हुन्थ्यो कुनै बेला क्या। अब बच्चाहरू 9 पुगेपछि त अब 100 जाने कापी चाहियो, 70 80 जाने पेन्सिल पेन चाहियो, त्यतिखेर 5 रुपियाँ पेन्सिलले हुन्थ्यो। अनि कसरी पढाउने होला है, मैले त बच्चा पढाउन सक्दैन होला जस्तो एकदम मनमा चाहिँ त्यस्तो आउँथ्यो कि। अनि यहाँ काम गरेपछि बच्चाहरूलाई चाहिँ एकदमै बच्चाहरूको अगाडि काम गरेर अनि मिहिनेत परिश्रम गरेर बच्चाहरूले पनि हो हाम्रो लागि मम्मीले गरेको हो भनेर चाहिँ एकदम उत्साहले सघाइदिने कामहरू त्यस्तो। मैले काम गरिरहेको छु भने बच्चाहरूले खाना पकाउने, भाँडा माझ्ने, कुचो लाउने, मम्मीले हाम्रै लागि गरेको हो भन्ने त्यस्तो तिनटै बच्चाको चाहिँ त्यस्तो उत्साह भयो।